नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू एस्ट्रो टिभी नेपाल हेर्दै हुनुहुन्छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज म केही ज्योतिषका सूत्रहरूको विषयमा चर्चा गर्दैछु। तपाईहरूले आफ्नो चिना टिप्पण कुण्डली हेरेर यो विषयमा तपाईले सहजै जान्न सक्नुहुनेछ, अथवा तपाई त्यसमाथि ज्योतिषको विद्यार्थी हुनुहुन्छ भने त यो तपाईका लागि एउटा सिँढी हुन सक्छ। बृहस्पति र राहुको युतिलाई विशेष गरेर गुरु चाण्डाल योग भनेर भनिन्छ। अब यो गुरु चाण्डाल योग व्यक्तिको चिना कुण्डलीमा कुन भावमा छ त कुन भावमा भएको गुरु चाण्डाल योगले के फल दिन्छ, आज म हजुरहरूलाई यो विषयमा बताउँदछु। तपाईले आफ्नो चिना हेर्नुहोस् र चिनाको लग्न भावदेखि प्रथम भावदेखि द्वादश भावमा तपाईको कहाँनिर छ र कहाँनिर छ त्यसको चाहिँ के फल प्राप्त हुन्छ आफैले जान्न सक्नुहुन्छ र ज्योतिष हुनुहुन्छ भने अरूको हेरेर तपाईले जान्न सक्नुहुन्छ। त आज हामीहरू यो गुरु चाण्डाल योगको विषयमा चर्चा गर्दैछौँ। त यदि कुनै पनि व्यक्तिको चिना कुण्डलीको लग्नमा गुरु चाण्डाल योग छ, यानि कि बृहस्पति र राहु लग्नमा बसेको छ भने त्यो व्यक्तिको नैतिक चरित्र अलिकति संदिग्ध हुन्छ। लग्नमा बृहस्पति र राहु छ भने के हुन्छ, उसको चरित्र चाहिँ गडबड छ है। व्यक्ति देखिन्छ एउटा, गर्छ एउटा। तर धनका मामलामा भने व्यक्ति अत्यन्तै भाग्यशाली हुन्छ। धर्मलाई त्यति धेरै उसले चाहिँ महत्त्व दिँदैन अथवा धर्मलाई उसले कमाउने बाटो बनाउन सक्छ, तर ऊ चाहिँ वास्तवमा त्यो धर्मप्रति चाहिँ निष्ठावान चाहिँ हुँदैन भनेर चाहिँ भनिएको छ। लग्नमा बृहस्पति र राहु छ भने त्यो फर्स्ट हाउसमा। अब चिना कुण्डलीको सेकेन्ड हाउसमा बृहस्पति र राहु छ भने त्यो गुरुचाण्डाल योग हो बृहस्पति र राहुसँग बेसी। त बृहस्पति र राहुको युति सेकेन्ड हाउसमा छ भने र त्यसमा बृहस्पति बलवान छ भने व्यक्ति धनवान हुन्छ। बृहस्पति कमजोर छ भने व्यक्ति धुम्रपान गर्नेवाला हुन्छ, मदिरापान गर्नेवाला हुन्छ। यो धुम्रपान मदिरापानमा अत्यन्तै आसक्त हुन्छ। उस्तै परे उसले ड्रग्स पनि लिन सक्छ। यो भनेको चाहिँ यो मद्यपान, यो धुम्रपान इत्यादि कुरामा चाहिँ एकदम एडिक्ट हुन्छ र धन हानि पनि हुन्छ बृहस्पति कमजोर छ भने, र परिवारमा पनि मानसिक तनाव हुन्छ। तर त्यहीँनिर बृहस्पति बलवान छ भने चाहिँ धनवान पनि हुन्छ, धनवान भए पनि त्यो अब रक्सी चुरोट इत्यादिको चाहिँ एकदम एडिक्ट हुन्छ भनिएको छ। द्वितीय स्थानको सेकेन्ड हाउसको गुरु चाण्डाल योग, बृहस्पति र राहुको युति। अब चिना कुण्डलीको थर्ड हाउस, तेस्रो भाव, जुन भावलाई हामी पराक्रमको भाव भन्छौँ, त्यो तेस्रो भावमा राहु र केतुको युति छ, सरी बृहस्पति र राहुको चाहिँ युति छ, यानि कि गुरु चाण्डाल योग छ भने यस्तो अवस्थामा चाहिँ व्यक्ति साहसी त हुन्छ, पराक्रमी पनि हुन्छ। अब बृहस्पति बलवान छ भने जातक लेखन कार्यमा पनि प्रसिद्ध हुन्छ। राहु बलवान हुँदाखेरि चाहिँ व्यक्ति फेरि गलत कार्यमा चाहिँ कुख्यात हुन्छ है, गलत कार्यमा चाहिँ कुख्यात हुन्छ। बृहस्पति बलवान छ भने हेर्नुहोस् है, ऊ राम्रो कुराबाट प्रसिद्धि मिल्छ, उसलाई लेखन कार्यबाट प्रसिद्धि मिल्छ। त्यहीँनिर राहु बलवान भइदियो र बृहस्पति कमजोर भइदियो भने चाहिँ यो गुरु चाण्डाल योग थर्ड हाउसको कुरा गर्दैछु, त्यो मान्छे चाहिँ के हुन्छ त भन्दाखेरि नराम्रो कामबाट, गलत कामबाट चाहिँ कुख्यात हुन्छ भनेको गलत कामबाट चाहिँ उसको चाहिँ एकदम चर्चा हुन्छ, ऊ गलत कार्यमा चाहिँ लाग्दछ है। यो भयो थर्ड हाउसको कुरा। अब चिना कुण्डलीको फोर्थ हाउस, चतुर्थ भावमा चाहिँ बृहस्पति र राहु बसेका छन्, त्यहाँनिर छन् भने त्यो गुरु चाण्डाल योग हो। त्यो चतुर्थ भावमा बनेको गुरु चाण्डाल योगले के गर्दछ भन्दाखेरि व्यक्तिलाई बुद्धिमान बनाउँछ, समझदार बनाउँछ, अत्यन्तै सोच्ने विचार गर्ने हुन्छ। तर त्यहीँनिर बृहस्पति कमजोर छ भने त्यो चाहिँ परिवारको साथमा हुँदैन। बृहस्पति कमजोर छ भने परिवारको साथमा हुँदैन र आमालाई चाहिँ कष्ट हुन्छ भनेर बताइएको छ। अब फिफ्थ हाउस, चिना कुण्डलीको पञ्चम भाव, पञ्चम भावमा चाहिँ यो गुरु चाण्डाल योग बनेको छ, बृहस्पति र राहुको चाहिँ युति छ भने अब त्यहाँनिर चाहिँ अझ बृहस्पति नीच छ भने सन्तानलाई कष्ट हुन्छ अनि सन्तान चाहिँ उसको चाहिँ गलत बाटोमा चाहिँ लाग्न सक्दछन् र त्यहाँनिर बृहस्पति कमजोर छ भने शिक्षामा रोकावट आउँछ र राहु ताकतवर छ भने चाहिँ व्यक्तिको चाहिँ मन असन्तुलित हुन्छ, व्यक्ति चाहिँ अस्थिर हुन्छ, उसले चाहिँ हरेक काम बिचबाटै छोड्दछ। यहाँनिर त्यो कस्तो छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। अब चिना कुण्डलीको छैटौँ घर, जसलाई चाहिँ सिक्स हाउस भन्छौँ हामी, ऋण रोग शत्रुको भाव भन्छौँ, त्यो षष्ठम भाव। त षष्ठम भावमा बृहस्पति र राहुको युति छ, गुरु चाण्डाल योग छ भने यस्तो स्थितिमा अझ त्यसमा बृहस्पति बलवान छ भने स्वास्थ्य राम्रो हुन्छ। अब राहु बलवान छ भने शरीरमा समस्या हुन्छ, खास गरेर कम्मरसँग सम्बन्धित समस्याहरू, ढाडसँग सम्बन्धित समस्याहरू हुन्छ। शत्रुबाट व्यक्ति अत्यन्तै पीडित हुन्छ है। राहु बलवान भइदियो भने चाहिँ अब स्वास्थ्य पनि गयो, शत्रुबाट पनि ऊ चाहिँ पीडित हुन्छ भनिएको छ। अब चिना कुण्डलीको सेभेन्थ हाउस सप्तम भावमा बृहस्पति र राहुको यो गुरु चाण्डाल योग छ भने चाहिँ के हुन्छ? गुरु त्यहाँनिर अझ पाप ग्रहबाट पीडित छ भने चाहिँ गुरु चाण्डाल योग सप्तम भावमा छ भने चाहिँ उसको वैवाहिक जीवन अत्यन्तै कष्टकर हुन्छ। राहु बलवान छ भने चाहिँ उसको जीवनसाथी दुष्ट स्वभावको पर्दछ। मान्छे चाहिँ आफू घिउ हुन्छ, श्रीमती राक्षस हुन्छ। अथवा भनौँ लेडिजको छ भने चाहिँ आफू चाहिँ मान्छे भगवान जस्तो हुन्छ हैन, तर चाहिँ श्रीमान चाहिँ राक्षस पर्छ। त्यो त्यहाँनिर चाहिँ राहु बलवान भइदियो भने, गुरु चाण्डाल योग भयो भने है। अब कुरा गरौँ अष्टम भावको। चिना कुण्डलीको एट्थ हाउस जसलाई हामी अष्टम भाव भन्छौँ, यो अष्टम भावमा बृहस्पति र राहुको युति छ, गुरु चाण्डाल योग छ भने बृहस्पति कमजोर छ भने आकस्मिक दुर्घटना हुन्छ, चोटपटक लाग्छ, अपरेसन गर्नुपर्छ र व्यक्तिले विषपान गर्न सक्ने, विष खान सक्ने सम्भावना बढी हुन्छ। ससुराली पक्षबाट तनाव हुन्छ है, ससुरालीले चाहिँ तनाव दिने क्या, ससुरालीले चाहिँ तनाव दिन्छन्, तनाव हुन्छ। त्यस्तै गरेर यो कारणले गर्दाखेरि अचानक धेरै किसिमका समस्याहरू आउँछ। पैतृक सम्पत्तिमा पनि अलिकति चाहिँ आफूले नपाउने अथवा गडबड हुने हैन। अब चाहिँ घरमा चाहिँ बाबुआमाले एउटै छोरो भए पनि पैतृक सम्पत्ति नदिने हैन, त्यस्तो किसिमको यस्ता विभिन्न कुराहरू हुन्छन् अष्टमको बृहस्पति र राहुको युति गुरुचाण्डाल योगले। अब नवम भाव, चिना कुण्डलीको नाइन्थ हाउस नवम भावमा बृहस्पति र राहुको जुन यो युति छ, गुरुचाण्डाल योग छ भने यसले के हुन्छ भन्दाखेरि बृहस्पति कमजोर छ भने व्यक्ति धार्मिक कार्यप्रतिको उसको चाहिँ रुचि कम हुन्छ। बृहस्पति चाहिँ कमजोर हुँदाखेरि चाहिँ धार्मिक क्षेत्रप्रतिको उसको रुचि कम हुन्छ र आफ्नो बुवासँग, आफ्नो चाहिँ पितासँग चाहिँ उसको चाहिँ वैचारिक मतभेद बढी हुन्छ र त्यो योग उसको बुवाका लागि चाहिँ कष्टकारी हुन सक्छ। त्यही बृहस्पतिभित्र राहु अथवा राहुभित्र बृहस्पतिको त्यस्तो दशा चल्दाखेरि बुवालाई धेरै गाह्रो हुन सक्छ, मृत्यु अथवा मृत्युतुल्य कष्ट दिन सक्छ भनिन्छ। अब चिना कुण्डलीको दशम भाव टेन्थ हाउसको कुरा गरौँ। दशम भावमा यदि बृहस्पति र राहुको युति छ भने, जुन गुरुचाण्डाल योग छ भने व्यक्तिमा चाहिँ नैतिक साहसको कमी हुन्छ है। नैतिक साहसको भनेको एउटा मान्छे चाहिँ साहसी त होला तर नीतिवान हुँदैन, ऊ चाहिँ नीतिमा नियममा रहेर उसले चाहिँ गर्दैन, त्यो मामलामा व्यक्ति चाहिँ कमजोर हुन्छ। पद प्रतिष्ठा प्राप्ति गर्ने कुरामा चाहिँ उसलाई चाहिँ बाधा आउँछन्, उसको सरुवा बढुवा इत्यादि कुरामा चाहिँ प्रब्लम धेरै आएको हुन्छ। अब जस्तै चाहिँ ऊ अहिले चाहिँ प्रमोसन भएर ऊ चाहिँ एउटा चाहिँ विशेष ठुलो पदमा जानुपर्ने, तर उसको प्रमोसन हुने बेलामा एउटा न एउटा समस्या आउँछ र ऊभन्दा तल न तलको व्यक्ति, एकदम भर्खर आएको व्यक्ति भनौँ, अब भर्खर जागिर गरेको व्यक्ति सिधै चाहिँ उसको ठाउँमा चाहिँ प्रमोसन भइदिन्छ, त्यस्तो किसिमको चाहिँ भइदिन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर हुन्छ। र व्यापार व्यवसायमा पनि अत्यन्तै चाहिँ समस्याहरू आउँछन्। तर यदि बृहस्पति बलवान छ भने चाहिँ अब यस्ता समस्याहरू कम कम हुन्छन्। त्यहाँनिर बृहस्पति चाहिँ बलवान छ भने चाहिँ फेरि त्यो समस्या हुँदैन। अब कुरा गरौँ चिना कुण्डलीको एकादश भाव, जसलाई चाहिँ इलेभेन्थ हाउस लाभ भाव भन्छौँ। लाभ स्थानमा बृहस्पति र राहुको युति छ, यो गुरुचाण्डाल योग छ भने अब राहु बलवान छ भने धन त कमाउँछ, गलत तरिकाबाट कमाउँछ, दुई नम्बरी गरेर दलाली गरेर कमाउँछ र उसको चाहिँ सङ्गत चाहिँ खराब मान्छेको हुन्छ, गलत मान्छेको चाहिँ ऊ सङ्गतमा रहन्छ। अनि त्यसपछि गएर चाहिँ ऊ चाहिँ यदि बृहस्पति बलवान छ भने चाहिँ राहुले गर्ने जुन चाहिँ अशुभ फलहरू छ त्यसमा चाहिँ कमी आउँछ। अब चिना कुण्डलीको द्वादश भाव 12th हाउसमा चाहिँ बृहस्पति र राहुको युति छ भने, गुरुचाण्डाल योग छ भने व्यक्ति आध्यात्मिक आकांक्षाको प्राप्ति पनि गलत मार्गबाट गर्छ है। आध्यात्मिक क्षेत्रमा त लागेको हुन्छ तर उसले चाहिँ त्यसको गलत युज गरिराखेको हुन्छ, ऊ गलत मार्गमा लागेको हुन्छ है। आध्यात्मिक क्षेत्रमा भने राहु बलवान भइदियो त्यहाँनिर भने चाहिँ उसको चाहिँ निद्रा लाग्दैन, उसलाई निद्रा भन्ने कुरा छँदै छैन। अनि गएर आम्दानीमा पनि खर्च त्यो आकस्मिक रूपमा चाहिँ खर्च भइरहेको हुन्छ। तर यदि बृहस्पति बलवान छ भने त्यसको दुष्प्रभावमा केही न केही कमी हुन्छ। मित्रहरू, गुरु चाण्डाल योग भनेको बृहस्पति र राहु एकै ठाउँ हुँदाखेरि बन्ने योग हो। यसको हाम्रो चिना कुण्डलीको कुन भावमा बस्यो भन्ने कुरामा फरक पर्छ। मैले प्रथम भावदेखि द्वादश भावसम्मको, फर्स्ट हाउसदेखि 12th हाउससम्म चाहिँ कुन भावमा रहँदा के फल प्राप्त हुन्छ भन्ने विषयमा चर्चा गरेँ।
यदि तपाईँको चिना कुण्डलीमा पनि यो गुरुचाण्डाल योग छ भने तपाईँले बुझ्नुभयो, तपाईँले त्यही अनुसारको चाहिँ उपाय गर्नुपर्ने हुन्छ। गुरुचाण्डाल योग भएको व्यक्तिले भगवानका मन्दिरहरूको दर्शन गर्ने, अनि गएर बृहस्पति तथा राहु ग्रहको मन्त्र जप गर्ने, ब्राह्मणलाई गराउने, यी ग्रहसँग सम्बन्धित चिजको चाहिँ दान गरिदिने र केही पाठ गर्ने, यसको चाहिँ विशेष विधि विधानहरू हुन्छ, त्यो विधि विधान अनुसार पाठ गर्ने गराउने गर्नुभयो भने गुरु चाण्डाल योग चाहिँ कम हुन्छ है। यसको चाहिँ दुष्प्रभावबाट हामीहरू बच्न सक्दछौँ। आजका लागि यति नै। तपाईहरुलाई भिडियो मन परे यस्तै ज्योतिषसँग सम्बन्धित ज्ञानवर्धक भिडियोहरू लिएर आउनेछु, अवश्यमेव सेयर गर्नुहोला। हजुरहरू पनि मसँग व्यक्तिगत रूपमा भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। चिना टिप्पण कुण्डली बनाउनु छ, हेराउनु छ, ज्योतिष पढ्न खोज्नु भएको छ भने कम्तीमा 5 जना भएर तपाईले 5 जनाको ग्रुप बनाएर मलाई सम्पर्क गर्नुभयो भने प्रत्यक्ष भेटेर अथवा अनलाइन माध्यमबाट तपाईहरुले ज्योतिष पढ्न सिक्न सक्नुहुनेछ। कर्मकाण्ड कुनै पनि विषय पढ्न सिक्न सक्नुहुनेछ, तर एकजनालाई अब हुँदैन, त्यो 5 जना तपाईहरु हुनुपर्दछ है। अब त्योभन्दा कम्तीमा 3 जनासम्मलाई चाहिँ विचार गर्न सकिन्छ, त्यो एउटा स्थिति हेरेर मात्रै। अर्को कुरा, यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ, घरको वास्तु सम्मत घरको लागि चाहिँ तपाईँ मसँग सम्पर्क गर्न चाहनुहुन्छ अथवा चाहिँ बनिसकेको घरको वास्तु देखाउन चाहनुहुन्छ, घरको वास्तु बिग्रिएको छ अब कसरी ठिक गर्ने होला भनेर तनावमा हुनुहुन्छ भने बिना तोडफोड वास्तु ठिक गराउने उपाय चाहनुहुन्छ भने वास्तु भिजिटको लागि पनि सम्झन सक्नुहुनेछ। भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी सम्पूर्ण कुराको सेवा तपाईँले लिन सक्नुहुनेछ भन्दै अहिलेलाई भने बिदा हुन्छु। जय श्री राधे।